अहिलेको मान्छे मात्रै होइन, पहिल्यैदेखि नै हामीले देखेको चाहिँ चिन्ता भन्ने कुरा चाहिँ नौलो कुरै होइन कि यो सबैजनामा केही न केही कुरामा चिन्ता भयो, चिन्ता छ भन्ने कुरा चाहिँ हामी बच्चाहरूमा पनि एक किसिमको उनीहरूले व्यक्त गर्न नसके पनि चिन्ता देख्छौँ हामी। कहिले केही खान पाउँदिनँ कि अथवा कसैले मलाई लाँदैन कि म एक्लै हुन्छु कि भन्ने एउटा बच्चाको लागि हुनसक्छ, अनि ठुलोको लागि, युथहरूको लागि होइन, बुढाबुढीको लागि, सबैजनाको लागि चाहिँ एउटा चिन्ताका कुराहरू चाहिँ हामी देख्छौँ। चिन्ता पनि एउटा सकारात्मक प्रकारले चिन्तित हुनु अथवा त्यो कुरा मनन गर्नुमा र अर्को चाहिँ अब यत्तिकै चिन्ता लिइबस्ने पनि एउटा फरक प्रकारको छ होइन, त्यसलाई समाधान गर्ने र त्यसलाई समाधान नगर्ने अथवा चिन्ता पनि फरक फरक प्रकारको हुन्छ। तर यो चिन्ता जसरी लिए पनि यो राम्रो कुरा चाहिँ पक्कै पनि होइन। एउटा नेपाली भनाइ छ, चिन्ताले चाहिँ चितामा पुऱ्याउँछ भन्छ कि, त्यो कारणले गर्दा धेरै चिन्ता लिनु हुँदैन भनेर भनिन्छ। अनि र पनि मानवीय जीवनमा चाहिँ केही न केही कुराको चिन्ता हरेकलाई भइ नै रहेको हुन्छ र यो हुनु चाहिँ राम्रो कुरा होइन। त्यो कारणले गर्दा परमेश्वरको वचनमा चाहिँ यसरी यो विषयलाई लिएर उत्साह दिएको छ। यो चाहिँ फिलिप्पि 4:6 पदमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेर त्यहाँनिर लेखिएको छ। अनि चिन्ता भन्ने कुरा लिनु राम्रो कुरा होइन, तर हामीले चाहेर मात्रै हामीले चिन्ता लिने कुरा पनि होइन। यो कतिपटक चाहिँ छनौटको विषय होइन, कहिलेकाहीँ चाहँदा नचाहँदै पनि हामीमा चिन्ताका कुराहरू आउँछन्। तर मानिसमा कतिवटा कुराहरू चाहिँ यो कुरा चाहिँ समाधान गर्न नसक्ने अवस्थाहरू आउन सक्छ होला, बाटो नदेखिने हुनसक्छ होला। परमेश्वर अथवा God is good all the time भनिन्छ। त्यो कारणले गर्दा हामीले समाधान गर्न नसक्ने कुराहरू पनि हुन्छ हाम्रो जीवनमा। त्यो समयमा चाहिँ हामीले चाहिँ हाम्रो गडसँग चाहिँ प्रार्थना गर्नु र सबै कुरा उहाँमा सुम्पिनु कि मानिस हो म, सबै कुरा होइन, मैले सबै कुरा बनाएको पनि होइन र म सबै कुराको समाधान पनि गर्न सक्दिनँ। र एउटा भनाइ पनि छ परमेश्वरको वचनमा, कसैले चिन्ता लिएर चाहिँ उसको फुलेको कपाललाई, सेतो कपाललाई कालो पनि बनाउन सक्दैन र कालो कपाललाई सेतो पनि बनाउन सक्दैन भनिन्छ होइन। अर्को फेरि अहिलेको समयमा चाहिँ म्याक्सिमम् मान्छे कपाल फुल्ने कारणले गर्दा चिन्ताले पनि बढी कपाल फुल्छ पनि भनिन्छ होइन। मैले भन्न खोजेको कुरा चाहिँ हामीले चाहेर कतिवटा कुरा हामी परिवर्तनै गर्न सक्दैनौँ कि हुने कुरा भइ नै रहेको हुन्छ। ला म किन छिटै ठुलो भएँ होला, छिटै किन बुढो भएँ होला, मेरो कपाल किन फुल्यो होला, अथवा यो किन भयो होला भनेर पनि हुँदैन। त्यो कारणले गर्दा कतिवटा कुरा चाहिँ मानिसले आफैले गर्न सक्दैन, त्यो नेचुरल नै आएको हुन्छ भने कतिवटा कुरामा चाहिँ आफ्नो क्षमताभन्दा बाहिरको कुरा छ भने चाहिँ सबै कुराहरू चाहिँ हामीले हाम्रो गडलाई चाहिँ, परमेश्वरलाई चाहिँ समर्पण गर्नुपर्छ र उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ भन्ने उत्साह यो बिहानी म तपाईँहरूलाई दिन चाहन्छु।